नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारीबाट अलग भएका मोन्टी देसाईले सबैलाई धन्यवाद दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले देसाईको 2 वर्षको कार्यकाल नथप्ने निर्णय गरेसँगै मोन्टीको कार्यकाल सकिएको हो। यो सँगै उनले सामाजिक सञ्जालमा लामो पोस्ट लेख्दै आफ्नो कार्यकाल सम्झिएका छन्। प्रिय नेपाल, यो विदाई होइन, तर हार्दिक धन्यवाद, मोन्टीको भनाइ छ। जनवरी 10, 2023मा मैले नेपाल क्रिकेट संघसँगको अवसरलाई स्वीकार गरे। नेपाल क्रिकेटमा स्थायी प्रभाव छाड्ने आशामा उत्साह र उद्देश्यका साथ पाइला राखेको थिएँ। उनले आफ्नो 2 वर्षको कार्यकाल अविस्मरणीय भएको बताउँदै कतिपय क्षण सुन्दर र कतिपय क्षण कोसेढुङ्गा भएको बताएका छन्। 2 वर्षअघि त्रिवी मैदानमा भएको ACC Premier Cup Asia Cup छनौटमा नेपाली समर्थकहरू रुख चढेर र छाता लिएर मैदानमा उभिएको क्षण सम्झेका छन्। यो प्रतियोगिताको फाइनलमा नेपालले युएईलाई पराजित गर्दै एसिया कपमा स्थान पक्का गरेको थियो। एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग पनि खेलेको थियो। यस्तै गत वर्ष नै मुलपानी मैदानमा खेलेको विश्वकप छनौट पनि उनले सम्झिएका छन्। मुलपानीमा युएईलाई नै हराउँदै नेपालले 10 वर्षपछि विश्वकपमा स्थान बनाउने क्रममा टी20 विश्वकप 2024मा स्थान पक्का गरेको थियो। उनले मुलपानी मैदानमा नेपाली समर्थकको जोश उत्कृष्ट भएको व्याख्या गरेका छन्। उनले 2 वर्षको कार्यकालमा अहिले राम्रो क्षण त कहिले टिमको नराम्रो प्रदर्शन भएको पनि सम्झना गरे। क्यान व्यवस्थापन सहित छनौटकर्ता, खेलाडी, प्रशिक्षक, official scorer, groundsman, cameraman, commentator र कप्तान रोहित पौडेललाई आफूसँग सहकार्य गरेको कृतज्ञता ज्ञापन गरेका छन्। उनले नेपाली खेलाडीलाई सन्देश लेख्दै भनेका छन्, तपाईहरू लाखौंको सपना बोक्नुहुन्छ, दृढ रहनुहोस्। वान बल ब्याटलको मानसिकतालाई अँगाल्नुहोस्। सम्बन्ध, खुलापन, एकता र जवाफदेहितामा निर्मित खुसी ड्रेसिङ रुम सधैँ तपाईँको शक्ति हुनेछ। उनले क्यानका सपोर्ट स्टाफको भूमिकालाई धन्यवाद दिँदै भनेका छन्, पर्दा पछाडि तपाईँको अथक प्रयास अमूल्य छ। मैले सोचेका कुरा पूरा गर्ने तथा लक्ष्य हासिल गर्न मेरो छेउमा उभिनु भएकोमा धन्यवाद। नेपाली प्रशंसक नेपाली क्रिकेटको सबैभन्दा ठूलो शक्ति भएको बताउँदै मोन्टीले नेपाली टोलीमा विश्वास गर्न समर्थकलाई आग्रह समेत गरेका छन्। यस्तै उनले क्यानलाई अवसर दिएकोमा धन्यवाद भन्दै एकताबद्ध भएर नेपाललाई गर्व गराइरहन सुझाव दिएका छन्। देसाईको पछिल्लो कालखण्ड भने त्यति सुखद रहन सकेन। गत वैशाखमा भएको एसीसी प्रिमियर कपको सेमिफाइनलमा युएईसँग पराजित हुँदा Nepal ACC Emerging Teams Cup र एसिया कप 2025मा छनौट हुन असफल भयो। टी20 विश्वकपपछि आईसीसी लिग 2मा पनि नेपालले राम्रो नतिजा निकाल्न सकेको छैन। लिग 2का 12 खेल खेल्दा नेपालले मात्र 2 खेलमा जित निकालेको छ। अहिले नेपाल पुछारबाट दोस्रो स्थानमा छ। लिग 2मा राम्रो प्रदर्शन नहुँदा प्रशिक्षक मोन्टी आलोचित बनेका थिए। क्यानले सामाजिक सञ्जाल मार्फत शनिबार मोन्टी देसाईले नेपाली क्रिकेटमा पुर्याएको योगदानप्रति धन्यवाद ज्ञापन गरेको थियो। क्यानका प्रवक्ता छुम्बी लामाले मुख्य प्रशिक्षक मोन्टीसँगको सम्झौताको 2 वर्ष समाप्त भएको र क्यानले उनीसँगको सम्झौता नवीकरण नगर्ने निर्णय गरेको जानकारी दिए। समग्रमा मोन्टीको नेपाल क्रिकेट यात्रा सकारात्मक नै रह्यो। मोन्टीलाई धेरै धेरै धन्यवाद र शुभकामना।